कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो राधा कृष्ण भगवान को। कति दयालु कृष्ण, कति दयालु, कति दयालु कृष्ण, कति दयालु, भक्त उपर भगवान अति दयालु।
कति दयालु, कति दयालु, भक्त उपर भगवान साह्रै दयालु। कति दयालु, कति दयालु, भक्त उपर भगवान अति दयालु। कति दयालु, कति दयालु, भक्त उपर भगवान अति दयालु। कति दयालु, कति दयालु, भक्त उपर भगवान अति दयालु। कति दयालु, कति दयालु, भक्त उपर भगवान अति दयालु है। जय हो। कति दयालु, कति दयालु, भक्त उपर भगवान अति दयालु। कति दयालु, कति दयालु, भक्त उपर भगवान अति दयालु। भक्त उपर भगवान अति दयालु। हरे भक्त उपर भगवान अति दयालु।
सुन्नुभयो त राजा परीक्षित भनिकन शुकदेव नाम गरेको स्वामी भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको बाललीलाका महिमाका बारेमा बताउँदै जानुभएको छ। एक दिन यशोदा मैयाले असाध्यै चञ्चल रहेको भगवान कृष्ण चार बाँले टेकेर हिँड्नेवाला, कहिले गाई बाछा फुकाइदिने, कहिले गएर जब गाईको तन तुन देख्नुबाट तनपान गर्ने, कहिले गएर लालाबाला गोपिनी गाई बाछाहरूलाई रुवाउने त कहिले नाटक लीला रच्दै रच्दै जाने कृष्ण चार बाँले टेकेर हिँड्ने बाबुलाई काखमा राख्नुभयो। यशोदा मैयाले अगेनामा दुध बसाल्नु भएको थियो, तलबाट ताप अग्नि जलाउँदै जानुभएको थियो। यतापट्टिमा जब ठेकीमा दहीहरू चम्मा गरेर दही मन्थन गर्दै गर्दा काखमा बसेको कृष्णले आमाको तनपान गर्दै हुनुहुन्थ्यो। आमाको तनपान गर्दै गर्दै जाँदाखेरिमा भगवान कृष्णको माता यशोदाले दही मन्थन गर्दै जाँदाखेरिमा शरीर हल्लिन्थ्यो। शरीर हल्लिँदै जाँदा कानमा लगाएका कुण्डलहरू जब दायाँ र बायाँ गरेर हल्लिन्थे, भगवान बडो मनमोहक रूपमा आनन्द मानेर माताको तनपान गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा अगेनामा बसालेको दुध आगो दन्किन लाग्यो। अगेनामा बसालेको दुध जब उम्लेर जान लाग्यो, यशोदा मैयाले आफ्नो छोराले तनपान गर्दा गर्दैमा बाबु कृष्णलाई टक्क भुइँमा छोड्नुभयो। हतार हतारमा गएर दुध उतार्नुभयो। भगवान कृष्णचन्द्र परमात्मा बाबुलाई जब काखमा लिन्छु भनेर दुध उतारेर फर्कँदा त भगवान कृष्ण रिसाएर ठेका भाँडा सारा फुटाउनु भएको। दही छताछुल्ल भएको जमिनमा जब अत्यन्तसँग हिलो भएको त्यही दहीमा लडीबडी खेल्नु भएको। भगवान कृष्णले यशोदा मैयालाई भन्नुभयो, मेरो आमा, आज मैले तपाईँको असली रूप बल्ल देखेँ। के भो मेरो बाबु भनिकन यशोदा मैयाले भगवानलाई काखमा लिन खोजेको बेलामा, आमा म हजुरको काखमा आउँदै आउन्न, तपाईँले मलाई भन्दा त जब चाहिँ त्यो अगेनामा बसालेको दुध पो प्यारो आमा, हजुरको काखमा बसेर तनपान गर्दै गरेको म जब मलाई आफ्नो छोरालाई चट्ट भुइँमा फ्याँकेर हजुर दुध उतार्नका निमित्तमा जानुभयो, आमा आफ्नो छोराभन्दा अगेनामा बसालेको दुध पो प्यारो रहेछ।
मेरो आमाले मलाई अत्यन्त माया गर्नुहुन्छ भन्ने मलाई लागेको थियो मेरो आमा भनेर धुरु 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 भगवान रुन लाग्नुभयो। त्यसै बेलामा यशोदा मैयाले भन्नुहुन्छ, मेरो बालकृष्ण पटक्कै यो कुरा हुँदै होइन। आमाको काखमा बसेको बच्चाले तनपान गर्दै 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 खेल्न पायो, तनपान गर्न पायो भनेदेखिबाट जब धेरै तनपान गर्ला, तिमी सानो बच्चा चार बाले टेक्रिनेवाला बच्चा, तिमीलाई जब धेरै तनपान गर्यौ भने तिम्रो पेटमा अपच होला। त्यसैले बाबु तिमीलाई छुटाएको हो, धेरै खान्छौ भनेर छुटाएको हो, माया नगरेको होइन। आज भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा मुसु मुसु हाँस्नुभयो, मेरो आमा मैले खाँदाखेरिमा मेरो पेटमा अपच हुन्छ भन्ने हजुरलाई लागेको छ भने म त भगवान कृष्ण भन्नेवाला नै हो नि। हजुरले केवल मलाई छोराको रूपमा बुझ्नु भएको छ यशोदा मैया भनेर भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले यशोदा मैयालाई धेरै कुरा बताउन लाग्नुभयो। ए माता, यदि मलाई चञ्चले स्वभावको हजुरले ठान्नु भएको छ, गाई बाछा यसले फुकायो भन्नु ठान्नु भएको छ भने मेरो एउटा साथी छ यो घरमा, त्यो साथीलाई बाहिर झिकिदिनुहोस्, हामी दुईटा बाहिर सँगै खेलौँला। कहाँ छ बाबु तिम्रो साथी भन्नुभयो यशोदाले। तिम्रो साथी कहाँ छ भनिकन सोद्धा आमा यहाँ छ मेरो साथी भनेर ल्याएर एउटा भित्तामा ठुलो सिसा थियो, घरको भित्तामा रहेको सिसा देखाइदिनु भयो। सिसामा जब एउटा साथी जस्तो छ आमा भन्नु, जब जानुभयो यशोदा मैया गएर हेर्नुभयो, खै तिम्रो साथी भनेको के आमा? सिसामा आफ्नै रूप देख्नुभएछ भगवान कृष्णले। यशोदा मातालाई भनिदिनु भयो, आमा म रोएँ भने यो सिसाभित्रको मेरो साथी पनि रुन्छ, म हाँसेँ भने यो पनि हाँस्छ, म नाचेँ भने यो पनि नाच्छ। आमा अरू त कुरा छोडिदिनु, एक दिन दहीको ठेकी फुटाएर दही लिएर जब खाट मुनि गएर मैले दही पान गर्दै गरेको मलाई देख्यो कि देखेन भनेर हेरेको त सिसाबाट यसले पनि हेरेको। मैले जब गिजी खिस्याएँ भनेदेखिबाट यसले पनि मलाई खिसी गर्छ। आमा मैले जे गरेँ त्यही गर्नेवाला यो मेरो साथीलाई बाहिर निकालिदिनुहोस्, हामी दुईटा भएर खेल्छौँ। यशोदा मैयाले भन्नुभयो, कृष्ण यो जब भित्तामा देखिएको दर्पणमा देखिएको साथी होइन, तिम्रै जब चित्र हो। भगवान कृष्ण भन्नुहुन्छ, मेरो आमा मेरो चित्र सिसामा देखिन्छ भने मेरो प्रतिबिम्ब यो ब्रह्माण्ड भनेर सम्झनुहोला। यो ब्रह्माण्डमा मभन्दा भिन्नहरू केही पनि छैन। सूत्रे मणिगणा इव, जस्तो एउटा धागामा फुलका थुङ्गाहरू हुँदै हुँदै गएर माला निर्माण हुन्छ, त्यसै गरी आमा यो विश्व ब्रह्माण्ड पनि मैले एउटा रथ जब चाहिँ धागामा उनेको छु, मैले मेरो इच्छाले प्रलय हुन्छ, मेरो इच्छाले सृष्टि चल्छ आमा। यही भावमा हजुरले कुरा बुझ्नुहोला भनिकन भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा छम्म छम्म नाच्न लाग्नुभयो। यशोदा मैयाले पनि भाव विभोर भएर वात्सल्य भावबाट बाबुलाई काखमा लिएर लाला बाला गोपिनी गाई बाछाको साथमा नन्द बाबाको घरमा यशोदा मैयाले खुसियाली मनाउन लाग्नुभयो रे। हेर न कृष्णले ठेकी फुटायो, गाई दुनी बेला नभई बाछो फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। श्री राधे हरि बोल। अरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। श्री राधे हे हेर न कृष्णले
तल्लीन हुनेवाला भगवान कृष्णचन्द्र नाम गरेको परमात्माले बाललीलाको क्रम अगाडि बढाउँदै हुनुहुन्छ भन्ने समनको कथा राजा परीक्षितका उपरमा शुकदेवजीले व्याख्या गर्दै हुनुहुन्छ। जय बोलो राधा कृष्ण भगवानको
जय।